दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। बालेन प्रधानमन्त्री बन्नु भनेको मधेसको एजेन्डा पूरा हुनु हो, राजेन्द्र महतो। रासोपा केन्द्रीय समिति बैठक लगत्तै दलको नेता छान्न संसदीय दलको बैठक बस्ने। सांसद केसीले राष्ट्रपतिबाट लिए शपथ। अमेरिकी विशेष दूतले गरे रवि लामिछानेलाई फोन। सार्वजनिक यातायात विद्युतीकरणमा अघि बढ्नुपर्नेछ नयाँ सरकार। न्युजिल्यान्डमा साम्बाको घोडाको सफल शल्यक्रिया। नयाँ सरकारसँग सहकार्य गर्ने चीनको प्रतिबद्धता। पूर्व सांसद शाहको निधन। अमेरिकाले इरानलाई सम्झौता गर्न 15 बुँदे योजना बुझाएको दावी। मकवानपुरमा अनियन्त्रित ट्रक घरमा ठोकिएर खोल्सामा खस्यो, एकजनाको मृत्यु। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य केसीद्वारा पदभार ग्रहण। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पदभार ग्रहण गरेका छन्। शपथ लगत्तै संसद सचिवालय पुगेर उनले पदभार ग्रहण गरेका हुन्। आज बिहान राष्ट्रपति कार्यालय शीतल निवासमा सांसद केसीलाई राष्ट्रपति रामचन्द्र पौडेलले पदको शपथ ग्रहण गराएका थिए। ज्येष्ठ सदस्य केसीले बिहिबार बाँकी 274 सांसदलाई शपथ गराउनेछन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित सदस्य मध्ये केसी सबैभन्दा पाका सदस्य हुन्। यसैगरी रविलाई अमेरिकाले दियो बधाई। संयुक्त राज्य अमेरिकाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई बधाई दिएको छ। दक्षिण तथा मध्य एसियाली मामिला हेर्न अमेरिका विशेष दूत सर्जियो गोरले रासोपा सभापति लामिछानेलाई टेलिफोन गरी बधाई दिएका हुन्। गोरले चैत 10 गते लामिछानेलाई फोन गरी निर्वाचनमा प्राप्त जितका लागि रासोपालाई बधाई दिएको नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। अमेरिका नेपालको नयाँ सरकारसँग सहकार्य गर्दै हाम्रो आर्थिक साझेदारीको सुदृढीकरण गर्न र हाम्रा दुई देशबीचको मित्रतालाई अझ गहिरो बनाउन उत्सुक रहेको छ, दूतावासले फेसबुकमा जारी गरेको सन्देशमा भनिएको छ। रविलाई जोगाउन रेड कर्नर नोटिस भएका जीबीको मुद्दा पनि फिर्ता लियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित प्रतिवादीको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय विरुद्ध परेको रिटको सुनवाई आज मंगलबार पनि हेर्दा हेर्दैमा राखिएको छ। उक्त रिटमाथि सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा बिहिबार फेरि सुनवाई सुरु हुनेछ। मंगलबार भएको सुनवाईमा रवि लगायतको मुद्दा फिर्ता गर्ने निर्णय विरुद्ध दायर रिट निवेदक तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, टीकाराम भट्टराई, अधिवक्ता आवास रेग्मी, निवेदक आयुष बडाल र सरकारवाला तर्फबाट अनुपम भट्टराई लगायतले बहस गरेका छन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले रविको मुद्दा फिर्ता लिन अन्य प्रतिवादीहरूका हकमा पनि मुद्दा फिर्ता लिएको तर्क गरेका छन्। त्यही क्रममा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुरमा फरार रहेका मुख्य अभियुक्त जीबी राईलाई पनि उन्मुक्ति दिएको उनले बताएका छन्। रविको मुद्दा फिर्ता लिन भागेर हिँडेका रेड कर्नर नोटिस जारी भएका जीबी राई विरुद्धको मुद्दा पनि हटाइदिनु पनि भनेका छन्। भट्टराईले इजलासमा रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री समेत रहँदा जीबीको लोकेसन पत्ता लागिसकेको भन्ने अभिव्यक्ति समेत उप्काएका थिए। त्यहाँ अहिले भिडियो देखाउन सम्भव भएन श्रीमान, तर रविजी गृहमन्त्री हुँदा आफैले जीबी रहेको लोकेसन पत्ता लागिसक्यो भन्नुभएको थियो। उनले भने रविजीकै निवेदनमा पनि जीबीकै निर्देशन आदेशमा गोर्खा मिडियामा पैसा आउजाउ हुन्थ्यो भन्नुभएको छ। अहिले जीबी राईले निवेदन नदिँदा पनि उनको समेत सम्पत्ति शुद्धिकरण एवं संगठित कसुरको मुद्दा फिर्ता लिएको उनले बताएका छन्। जीबीले कतै निवेदन दिन आए रविलाई बचाउन जीबीलाई पनि उन्मुक्त दियो। रेड कर्नर नोटिस जारी भएको व्यक्तिलाई समेत बचाउन खोजियो। यस्तो कुरा टोलरेट गर्न सक्छ अदालतले? वरिष्ठ अधिवक्ता भट्टराईले प्रश्न गरेका छन्। यो चान्चुने मुद्दा होइन, रविको मात्र प्रश्न रहेन, यहाँ पैसा थुपार्नेलाई समेत उन्मुक्ति दियो। निवेदक तथा अधिवक्ता आवास रेग्मीले इजलासमा सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर संशोधन गर्ने बित्तिकै पीडितले पैसा फिर्ता पाउँछन् त भनेर प्रश्न राखेका थिए। उनले महाधिवक्ता सविता भण्डारी स्वयंले यस्तो प्रतिबद्धता जनाउन सक्नुहुन्छ भनेर प्रश्न गरेका थिए। मिलापत्र गर्नलाई मुद्दा फिर्ता गर्ने भनिएको छ, त्यसपछि पीडितले साँच्चै रकम फिर्ता पाउँछन् त? महाधिवक्ताज्यूले प्रतिबद्धता जनाउन सक्नुहुन्छ? उनले प्रश्न गरेका थिए। इजलासमा सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर संशोधन हो कि फिर्ता हो भनेर पनि बहस भएको थियो। बडालले यस मुद्दाको सुनवाई लागि पूर्ण इजलासमा समेत पठाउन माग गरेका थिए।
त्यसअघि न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले 3 दिन सुनवाई गरेको थियो। महाधिवक्ता भण्डारीले रविमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन गत पुस 30 गते स्वीकृति दिएकी थिइन्। त्यसअनुसार पोखरा, काठमाडौँ, पर्सा, चितवन र रूपन्देहीका सरकारी वकिलले रविको अभियोग संशोधन गर्न जिल्ला अदालतमा निवेदन दिएको थियो। बालेन प्रधानमन्त्री बन्नु भनेको मधेसको एजेन्डा पूरा हुनु हो, राजेन्द्र महतो। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय उन्मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो सर्लाही 2बाट पराजित भएका थिए। सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका रबिन महतो निर्वाचित भएका थिए। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष महतोले बालेनको पक्षमा ठूलो लहर आएको भन्दै आफू मात्र नभएर मधेसीवादी सबै दल सोही लहरका कारण पराजित हुनु परेको बताएका छन्। राजसभाबाट बालेनलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारिएपछि मधेसको छोरा पहिलो पटक देशको प्रधानमन्त्री बन्दैछ भनेर मधेसवासीले भोट दिएको महतोको तर्क छ। अर्कोतिर मधेसवादी दलहरूबीच एकता नहुनु पनि पराजयको अर्को कारण रहेको बताएका छन्। प्रस्तुत छ मधेसमा मधेसवादी दल किन कमजोर भए, अब कसरी अगाडि बढ्ने योजना बन्दैछ र बालेन सरकारसँग कस्तो सम्बन्ध रहन्छ लगायतका विषयमा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष राजेन्द्र महतोसँग कुराकानी रहेको छ। हामीले आफ्नो तर्फबाट त निर्वाचन परिणाम पक्षमै आओस् भनेर प्रयास गरेको हो। मैले आफ्नो निर्वाचन क्षेत्रका विगतको भन्दा अलिकति बढी नै समय दिएको थिएँ। परिणाम पक्षमै आउला भन्ने आशा थियो। जनताले पनि सोही हिसाबको आश्वासन दिएका थिए, तर परिणाम त्यस्तो थिएन। अब त्यसमा बाहिरी रूपमा हेर्दा एउटा मुख्य कारण त यो हो, चुनावमा बालेनको नाउँमा आँधी तुफान ल्याउने प्रयास भएको थियो र मधेसलाई बालेनमय जस्तो बनाइएको थियो। त्यो बन्नुको मुख्य कारण हामी नै हो। यो देशमा मधेसीका सन्तान कहिल्यै पनि प्रधानमन्त्री नबन्ने, यो देश हाम्रो हो कि होइन, मधेसी प्रधानमन्त्री किन बन्नु हुँदैन भनेर हामीले हजारौं पटक 35 वर्षदेखि कुरा उठाउँदै आएको हो। योपालि एउटा मधेसी बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई अघि सार्यो र त्यसको असर पुरै मधेसमा सकारात्मक असर परेको छ। यसैगरी मधेसको साइकोलोजी नै परिवर्तन गरिदिने गरी मधेसी जनता पनि विगतका मूल्य, मान्यता, योगदान, पहिचान, परिचय सबै कुरालाई थाती राखेर बालेनलाई प्रधानमन्त्री बनाउनु पर्नेतिर लागे। बालेनलाई जसरी पनि प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मानसिकता मैले जनतामा देखेँ। यसैगरी बालेन मेयर बन्नुभन्दा पहिले उहाँको नाउँ म आफैले सुनेको थिएन, जबकि यहाँको बुबासँग मेरो राम्रो सम्बन्ध थियो। स्वास्थ्य मन्त्री हुँदा उहाँको बुबालाई आयुर्वेद विभागको डाइरेक्टरको जिम्मेवारी दिएको त्यो एउटा पारिवारिक सम्बन्ध थियो, तर बालेनलाई त्यो रूपमा मैले जानेकै थिएन। मेयर बनेपछि मात्र बालेन रामनारायण शाहको छोरा हो भनेर थाहा पाएको थिएँ। बालेन कसरी मेयर भयो, कसरी प्रोजेक्ट गरियो भन्ने सबैलाई थाहा भएकै कुरा हो। मिडिया, सोसल मिडिया र उहाँको र्याप भनौँ एकसाथ सबै कुरा आएको थियो। यो निर्वाचनभन्दा पहिले पनि र पछि पनि सोसल मिडियाको निकै भूमिका रह्यो बालेनको हकमा, यो कुरा सबैले स्वीकार गरेकै हो। मकवानपुरमा अनियन्त्रित ट्रक घरमा ठोकिएर खोल्सामा खस्यो, एकजनाको मृत्यु। मकवानपुरको बकैया गाउँपालिका 11 घट्टेपाखा स्थित कान्ति लोकपथ सडक खण्डमा ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अर्को एकजना गम्भीर घाइते भएका छन्। अस्थायी प्रहरी पोस्ट जितपुर भन्ज्याङका अनुसार हेटौटाबाट काठमाडौँतर्फ जाँदै गरेको ना 8 ख 7660 नम्बरको ट्रक गैराती अनियन्त्रित भई सडक किनारमा रहेको मानिस नबस्ने घरमा ठोकिएको थियो। त्यसपछि ट्रक अन्दाजी 100 देखि 150 मिटर तल खोल्सामा खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा ट्रकमा सवार दुईजना गम्भीर घाइते भएका थिए। उनीहरूको उद्धारका लागि नेपाली सेनाको लेनडाँडा सुरक्षा बेसबाट सुबेदार सीताराम कार्कीको कमान्डमा 10 जनाको टोली खटिएको थियो। घाइते मध्ये एकजनाको उपचारका क्रममा आज बिहान मृत्यु भएको प्रहरीले जनाएको छ भने अर्को गम्भीर घाइतेलाई थप उपचारका लागि भरतपुर पठाउने तयारी भइरहेको छ। दुर्घटनामा ट्रक र घरमा क्षति पुगेको छ, यद्यपि सडक भने अवरुद्ध नभएको प्रहरीले जानकारी दिएको छ। रासोपा केन्द्रीय समिति बैठक लगत्तै दलको नेता छान्न संसदीय दलको बैठक बस्ने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठक लगत्तै संसदीय दलको बैठक बस्ने भएको छ। रासोपाले संसदीय दलको नेता छनौट र विविध एजेन्डाबारे छलफल गर्नका लागि बिहिबार दिउँसो 4 बजे केन्द्रीय कार्यालय वनस्थलीमा केन्द्रीय समिति बैठक बोलाएको छ। पुस 13 गते काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख बालेन्द्र शाहसँगै भएको 7 बुँदे सहमति भएको थियो। सहमतिको बुँदा नम्बर 4 मा रवि लामिछाने पार्टी सभापति र बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सहमति भएको थियो। तर रासोपाका विधान अनुसार संसदीय दलका नेता बनाउन नमिल्ने चर्चा चलेको छ। यद्यपि रासोपाका नेताहरूले वरिष्ठ नेता बालेनलाई संसदीय दलको नेता बनाउन कुनै समस्या नभएको बताएका छन्। सचिवालय सदस्य गणेश पराजुलीले विगतमा भएको 7 बुँदे सहमति केन्द्रीय समितिबाट पहिल्यै अनुमोदन भइसकेकाले फेरि अनुमोदन गर्नुपर्ने आवश्यक नभएको बताएका छन्। संविधान र दल सम्बन्धी कानूनमा भएको व्यवस्था बमोजिम भोलि बस्ने संसदीय दलको बैठकले बालेनलाई दलको नेता छान्ने उनले जानकारी दिएका छन्। बालेनलाई भावी प्रधानमन्त्री बनाउने गरी भएको 7 बुँदे सहमति पहिले नै पार्टीको सचिवालय र केन्द्रीय समिति बैठकबाट अनुमोदन भइसकेको छ। उहाँलाई संसदीय दलको नेता बनाउनका लागि फेरि केन्द्रीय समिति बैठकले निर्णय गर्नु पर्दैन हामीसँग बताएका छन्। सर्वसम्मत रूपमा दलका नेता बनाउने भनिसकेपछि विधान सम्बोधन गर्न आवश्यक छैन। संविधान र दल सम्बन्धी कानूनमा निर्वाचित सांसदहरूले दलको नेता छान्ने भनेकाले त्यसलाई अनुमोदन गर्न भोलि दिउँसो 5 बजे संसदीय दलको बैठक बोलाइएका छौँ। सहमहामन्त्री विपिन कुमार आचार्यले पनि बालेनलाई संसदीय दलको नेता बनाउनका लागि केन्द्रीय समिति बैठक लगत्तै संसदीय दलको बैठक बस्ने जानकारी दिएका छन्। उनले पार्टी विधानमा जेसुकै व्यवस्था भए पनि सहमतिकै दलको नेता छान्नका लागि कुनै बाधा नपर्ने जिकिर समेत गरेका छन्। हाम्रो पार्टीको विधानमा निर्वाचन अगावै पार्टी सदस्यहरूबाट संसदीय दलको नेता छनौट गर्ने भनिएको छ, तर संविधानमा निर्वाचित सांसदहरू मध्येबाट दलको नेता छान्ने भनिएको छ। बालेनजीलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सहमति भइसकेकालाई उहाँलाई दलको नेता बनाउन विधान संशोधन गरिराख्नु पर्दैन। नवनिर्वाचित सांसदहरूले बिहिबार संसद भवन सिंहदरबारमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। शुक्रबार बालेनले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिने तयारी गरिएकाले त्यसअगावै पार्टीले उनलाई संसदीय दलको नेता चयन गरिएको जानकारी राष्ट्रपति कार्यालयले दिनेछ। फागुन 21 सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रासोपाले स्पष्ट बहुमत ल्याएकाले संविधानको धारा 76(1) बमोजिम बालेनलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछन्। यसैगरी पूर्व सांसद गोविन्द विक्रम शाहको निधन भएको छ। जिल्ला अस्पताल जाजरकोटमा उनको उपचारका क्रममा निधन भएको पारिवारिक स्रोतले जनाएको छ।